विनाशकारी भूकम्पबाट निधन भएका 8792को स्मृतिमा अन्नपूर्ण मिडिया नेटवर्कले शनिबार काठमाडौँमा बेलुन उडाउने कार्यक्रम गर्यो। बसन्तपुरमा भएको कार्यक्रममा सर्वसाधारण, कर्मचारी, कलाकार, साहित्यकार, खेलाडी, धर्मगुरु लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले भूकम्पमा परी दिवंगत भएकाको सङ्ख्या बराबर बेलुन उडाएका हुन्। मृतकको आत्माको चिर शान्तिको कामनाका लागि बेलुन उडाएको सहभागीहरूले बताए।
यो सबै उत्साह देख्दाखेरि भने हामी वास्तवमा हामीलाई भूकम्पले अलिकति एकचोटि हामीलाई लडाएको थियो, तर हामी धुलो टकटकाएर हामी फेरि उठेका छौँ, फेरि उठिरहेका छौँ र हामीहरू यसरी अगाडि बढिरहेका छौँ कि हामी एक दुई वर्षभित्रमै हामी यो भूकम्पको असरलाई समाप्त पारेर एउटा नयाँ नेपालको निर्माणमा अगाडि बढ्छौँ, मलाई यस्तो लाग्छ।
कार्यक्रममा सहभागीहरूले महाभूकम्प गएको समय अर्थात् बिहान 11:56 एकसाथ बेलुन उडाएका थिए।
धेरै मान्छेले बलुन उडाएको देख्यो। त्यो बलुनले मरेका मान्छेहरूलाई शान्ति मिल्नेछ।
वैशाख 12 र त्यसपछि पटक पटक आएका भूकम्प र परकम्पबाट देशभर ठूलो जनधनको क्षति भयो। त्यसक्रममा विभिन्न धर्मगुरुले मन्त्रोच्चारणसहित मृतकका आत्माको शान्तिको कामना गरेको अन्नपूर्ण मिडिया ग्रुपले जनाएको छ।
हरेक धर्म, धर्म विशेष, धर्म सम्प्रदाय सबैले चाहिँ यो किसिमको आफ्नो किसिमको सोच हुँदाहुँदै पनि यसलाई एक्सप्लोर गर्न सकेको अवस्था दिएको हुनाले हामीले धार्मिक प्रणेताहरूलाई समेत बोलाएर उहाँहरूको आशीर्वाद सहितको चाहिँ एउटा चिर के अरे चाहिँ महात्मा आत्माको चिर शान्तिको लागि कामना होस् र हाम्रो चाहिँ अनन्त आकाशमा क्षितिजमा रहेका चिर आत्माको लागि एउटा चाहिँ राम्रो हो र उहाँको आत्माको शान्तिको लागि कामना होस् भन्ने सोचले यो हामीले आयोजना गरेका हौँ।
बेलुन उडाउने कार्यक्रमले विपदका बेला नेपालीहरू एकजुट हुन सक्छन् भन्ने सन्देश विश्वमा पुर्याउन सहयोग पुगेको सहभागीहरूको भनाइ थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।